यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा तथा बौद्धिक नेता हुनुहुन्छ डाक्टर सागर ढकाल। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अनि अहिले स्थानीय तहको निर्वाचन नजिकिँदैछ, रास्वपा के गर्दैछ, कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। अब नेता भन्नुभयो, नेता चाहिँ होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको विधि नीति लाई चाहिँ मान्ने एउटा चाहिँ साधारण सदस्य। नेतासँग बौद्धिकता हुँदैन, बौद्धिक भएको मान्छे नेता हुँदैन।
होइन, तपाईँ जस्तो युवाले रास्वपामा केही न केही गर्नुपर्छ, तपाईँ बौद्धिक पनि हुनुहुन्छ, नेता त भन्नु स्वाभाविक प्रक्रिया नै हो। अब रास्वपामा लागिसकेपछि नेता नै हो, तपाईँ के भन्दै हुनुहुन्छ त्यस्तो फेरि?
होइन, अब यो संसारमा एउटा ट्रेनै के बसालौँ भन्दा नेता साँच्चै बौद्धिक हुन्थ्यो भने देशको परिस्थिति, देशको विकास, देशको सहजता बौद्धिक स्तरको हुन्थ्यो होला के। त्यसो हुनाले नेता नेता नै होइछ, बौद्धिक बौद्धिक होइछ। त्यसो तपाईँ हामीले खोजेको चाहिँ साँच्चै बौद्धिक नेता हो। तर नेपालमा बौद्धिक नेता चाहिँ हुने चरणमा छ, के नेतै मात्रै छ, के अर्को साइडमा बौद्धिक छ, यो दुइटालाई मिलाउनु पर्ने अवस्था चाहिँ छ मात्रै भन्न खोजे।
अहिलेसम्म थिएन, अब हुनुपर्छ भनेको
भएको भए सायद देश चाहिँ अलिकति विकासमा अलिकति फड्को मार्ने, आम जनताले खोजेको 21औँ शताब्दीको 2026 को जस्तो संसारको जस्तो हुन्थ्यो।
भन्थ्यो।
अब हुने प्रक्रियामा छ, त्यति बुझौँ।
बौद्धिक नेता भइदिएको भए यो परिवर्तन आउँदैन थियो होला है।
बौद्धिक नेता भइदिएको भए विकास, अहिलेको आम मान्छेसँग जोडिने आर्थिक उन्नति, देशको चाहिँ आर्थिक समन्वय, रोजगारी सिर्जना र देशप्रतिको आशा र विदेश जान नपर्ने र यहीँ उद्योग व्यवसाय गरे हुने भन्ने प्रक्रियामा एउटा लय चाहिँ आउँथ्यो बौद्धिक नेता भइदिएको भए। बौद्धिक भनेको अर्थ के भन्दा जनमानसले, आम जनताले के चाहन्छन् उनीहरूले चाहनाभन्दा अगाडि नै त्यो प्रस्तुत गर्ने लाई बौद्धिकताको मापन त त्यो हो नि त।
हो,
भइसकेपछि, घटना भइसकेपछि यसमा यसो भन्ने त्यो चाहिँ नेता मात्रै।
यो सरकारका, अब भनौँ न, यो सरकारका नेताहरू अब बौद्धिक हुनुपर्छ।
पक्का योभन्दा अगाडि नै हुनुपर्थ्यो र अहिले पनि हुनुपर्छ।
भएनन्। अब हामी स्थानीय तह निर्वाचनतर्फ जाउँ। स्थानीय तह निर्वाचनमा अहिले रास्वपा सरकारले के गर्दैछ, कस्तो तयारी गर्दैछ, भित्रको अलि खुलाइदिनुहोस् न।
धेरै धेरै धन्यवाद। अहिले स्थानीय निर्वाचन पनि आउँदैछ। 2084 को वैशाख 30 गतेभित्र चुनाव हुनुपर्छ भनिन्छ भने स्थानीय निर्वाचन ऐन 2073 ले 60 दिन अगाडि चुनाव हुनुपर्छ भनेपछि के बुझौँ भन्दा फागुन 30 गतेदेखि वैशाख 30 गतेभित्र चुनाव हुन्छ, यो सरकारका कुरा। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति केन्द्रीय सदस्यबाट भदौ 1 लाई क्यान्डिडेट क्लब चाहिँ आह्वान गरेको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रतिनिधि छनौट रूपरेखा, क्यान्डिडेट सिलेक्सन फ्रेमवर्क एउटा छ, 30-35 पेजको छ। त्यसमा स्पष्ट कस्तो उम्मेदवारहरू चाहिँ स्थानीय पालिकामा हुनुपर्छ र कस्तोले स्थानीय पालिका नेतृत्व गर्नुपर्छ भनेर एकदम वैज्ञानिक किसिमको, तथ्याङ्कगत किसिमको र मापदण्डै गर्न सकिने खालेको एउटा विधान बनाएको छ, 35 पेजे विधान। त्यो विधानमा स्पष्ट कुराहरू चाहिँ लेखिएको छ। त्यो विधान हुबहु लागू भयो भने आम नेपाली जनताले चाहिँ खोजेको चाहिँ गाउँपालिका अध्यक्ष, मेयर, वडा अध्यक्ष र वडा सदस्य पाउने चाहिँ ठ्याक्कै सम्भावना चाहिँ छ।
त्यो 35 बुँदामा लेखेको छ, 35 पेजमा।
35 पेजमा छ। जस्तै त्यसमा स्पष्ट कसो भन्दा त्यसको विशिष्ट उद्देश्यहरू छन्, उद्देश्यबाटै जाउँ।
हो।
सबभन्दा पहिलो उद्देश्य के भन्दा कुनै पनि स्थानीय तहलाई चाहिँ वैज्ञानिक उम्मेदवार र वैज्ञानिक नेतृत्वकर्ता हुनुपर्नेछ। कुनै पनि चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरू वैज्ञानिक ढाँचाबाट आउनुपर्छ र त्यो मापन योग्य हुनुपर्छ भन्ने छ। भने दोस्रो कुरामा उम्मेदवार हुने प्रक्रियामा ऊ चाहिँ दस्तावेजीकरण, उसँग चाहिँ दस्तावेजमा आएको हुनुपर्छ र प्रणालीगत विकास गरेको हुनुपर्छ, अर्को विशिष्ट। तेस्रो चाहिँ ऊ चाहिँ सुशासनसँग प्रतिबद्धता, ऊ चाहिँ नीतिसँग स्पष्टता र उसले आफ्नो कार्यदिशामा चाहिँ स्पष्ट पहिला अलरेडी एउटा फ्रेमवर्क भएको, एउटा बौद्धिक भएको र काम गर्न सक्ने र विधि विधान्तर कार्यान्वयन गर्न सकिने एउटा विशिष्ट उद्देश्य लिएर विधान बनेको छ। र त्यो विधान्तमा मुख्य कुरा चारवटा कुरा छन् है। हेर्नुहोस्, यो चारवटा कुरा नेपालको इतिहासमा आम जनताले चाहेका चारवटा कुरा म भनौँ है त। जस्तै एक नम्बरमा एकाडेमी लिडरसिप भन्ने छ। एकाडेमी लिडरसिप जसलाई 25 पूर्णाङ्क दिएको छ। अर्को छ पोलिटिकल प्रोक्सिमिटी, 25 पूर्णाङ्क दिएको छ। अर्को समावेशिता तेस्रो नम्बरमा 10 नम्बर दिएको छ भने प्रारम्भिक निर्वाचनलाई चाहिँ 40 नम्बर दिएको छ। यसरी 25 25 50, 10ले 60 र 40ले 100 भनेको अब रास्वपाको कुनै उम्मेदवार वडा अध्यक्ष, वडा सदस्य, मेयर, गाउँपालिकाको अध्यक्ष हुन्छु भन्दाखेरि स्कुलमा जस्तै 4वटा विषयमा एक्जाम दिएर पास भएर त्यसमध्येको हाइएस्ट फर्स्ट बोय चाहिँ उम्मेदवार हुन पाउने पार्टीको विधान चाहिँ छ।
त्यो विधानमा भए पनि पछि कतै यो उम्मेदवार हुँदाखेरि आफ्नालाई आसेपासेलाई त दिने होइन टिकटहरू, के हुन्छ?
हजुर,
पहिला त त्यस्तै हुन्थ्यो एमाले काङ्ग्रेसको पालामा।
सबैभन्दा पहिला हो अहिले रास्वपाले गर्न चाहेको हुटहुटी के हो भन्दा अहिलेसम्मको किन भन्दा आम जनता जसलाई पनि थाहा छ नि देशमा धेरै व्यथिति भयो, व्यथितिले विकास भएन, यसलाई फेर्नुपर्छ भन्ने त सबैलाई थाहा छ। यो फेर्ने प्रक्रियाको सुरुवात चाहिँ यही रूपरेखा क्यान्डिडेट सिलेक्सन फ्रेमवर्कबाटै बनोस् भनेर यो ढोका हो। हेर्नुहोस्, त्यसमा अहिले शङ्का नगरौँ, शङ्का चाहिँ अहिले शङ्काको सुविधा दिउँ। यसमा के छ भन्दा सबभन्दा पहिलो कामै के हुन्छ हेर्नुहोस् है, जस्तै क्यान्डिडेट क्लब मानौ भदौ 1 गतेबाट मानौ कुनै एउटा काठमाडौँ महानगरपालिकाको लागि मानौ 20 जनाले चाहिँ म चाहिँ मेयर हुँ भनेर फर्म भर्छन् होला।
हो। हो।
ल 20 जना 50 जनाले भर्छन् रास्वपाबाट, त्यो फ्री छ है भर्न, किन भन्दा नेपालको संविधानले दिएको र निर्वाचन ऐनले दिएको व्यक्तिहरूले रास्वपाको साधारण सदस्य जसले पनि क्यान्डिडेट क्लबमा म आवेदन दिन सक्छ।
ल।
क्यान्डिडेट क्लबमा आवेदन दिइसकेपछि मानौ पार्टीले 20-21 दिन राख्यो भने पनि भदौ 21 गते अलिकति सिलेक्सन गर्छ र त्यसपछि के गर्छ भन्दा एकाडेमी लिडरसिप भन्ने छ नि सुरुको, त्यो एकदम इम्पोर्टेन्ट छ। त्यसमा आवेदन परेकोलाई चाहिँ प्रशिक्षणमा बोलाइदिन्छ, ल आउनुहोस्, पढ्न आउनुहोस् भन्छ, झोला बोकेर आउनुहोस् भन्छ। त्यो झोला बोकेर आउँदाखेरि चट्ट एक महिना कम्तीमा भन्छ, एक महिना हेर्नु एकाडेमी लिडर कम्तीमा, त्यसमा हेर्नु एकाडेमी लिडरसिप 25 पूर्णाङ्कमा, त्यसमा 7 8 फेरि त्यो एक 25 पूर्णाङ्कलाई पनि तपाईँको 7वटा भागमा विभाजन गरिरहेको छ, फेरि 7वटा त्यसको सब सब्जेक्ट भनौँ।
प्रशिक्षण एक महिनाको हुन्छ।
त्यसमा के छ भन्दा सबभन्दा पहिला एकाडेमी लिडरसिपमा ऊ चाहिँ प्रमुख भइसक्दाखेरि उसले एक नम्बरमा नेपालको संविधान के हो, संविधानले कसरी काम गर्छ, संविधानको अधिकार के हो, काम के हो, जन मान्छे भने उसले सबैभन्दा पहिला जो प्रमुख काठमाडौँ अथवा हरेक पालिका उसले नेपालको संविधान जान्नु भनेको नीति जान्नु, देशको प्रमुख चाहिँ संविधान जान्नु पर्यो। मान्छेले संविधान जानिसकेपछि त्यसपछि पहिलो नम्बरमा उसले संविधान, दोस्रो नम्बरमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 खर्लप्पै खान पर्यो। फेरि कसरी सरकार चल्छ त, स्थानीय सरकारको अधिकार के हुन्छ, आफ्नो अधिकार के हुन्छ, जनताको अधिकार के हुन्छ, जनतालाई सम्बोधन कसरी गर्ने, पहिलो नेपालको संविधान, नीति नियम सबै, दोस्रो स्थानीय सरकार सञ्चालन ऐन सबै, र आफू मेयर भइसकेपछि कुनै पनि विधेयक बनाउनु पर्यो, स्थानीय ऐन गराउनु पर्यो, विकास निर्माण गर्नु पर्यो भने त्यो सम्पूर्ण। तेस्रो कुरो उसले अहिलेको अत्याधुनिक डिजिटाइजेसन जान्नै पर्यो। त्यो भने साइबर भने के हो, कसरी चाहिँ नेटहरूमा प्रयोग गर्ने, कसरी सूचना प्रवाह गर्ने, कसरी लिने, त्यो सम्पूर्ण कुरा उसले जान्न पर्यो। त्यसपछि उसले जान्न पूर्णाङ्क हुन्छ है त्यसभित्र। त्यसपछि उसले स्वास्थ्य, शिक्षा, विकासमा कुन कुन नीतिगत अवधारणा हुन्छ, कुन नीतिले रोक्छ, कुन नीति फेर्नु, मानव ऊ मेयर भइरहन खोज्दाखेरि नीतिगत समस्याहरू, त्यसमा आउने कार्यान्वयनको जटिलताहरू कसैलाई सोध्न नपरोस्, आफैले समस्या समाधान गरेर मेयर भए आफैले नेतृत्व लिनु पर्यो क्या।
आफैले समस्या समाधान गरोस्। हो।
प्रमुख प्रशासकीय अधिकृतलाई होइन, यहाँ यो समस्या देखियो, प्रमुख प्रशासकीय अधिकृत यो समस्या हटाउन यो नियम फेरौँ त भनेर मेयरले भन्न सक्छ। त्यो बराबरको एउटा हैसियत एकाडेमी लिडरसिपले गराउँछ। त्यहाँ परिचय हुन्छ। हेर्नुहोस् है फेरि एकदम मान्नुहोस् कि गाउँपालिकाको अध्यक्ष अथवा काठमाडौँ महानगरपालिकाको मेयर हुन आउरे बाउरे लाउरेको कुनै चान्स छैन। सबभन्दा पहिला पढ्न नजान्ने मान्छे सुरुमै आउट।
त्यसमा भन्नाले एजुकेसन तोक्या हुन्छ यति कक्षा पास भन्ने मेयर उठ्नको लागि?
होइन, मेयर उठ्नको लागि सामान्यतया चाहिँ अहिलेसम्म त्यस्तो त भनेको छैन, तर त्यो प्रक्रियागत रूपमा चाहिँ नतोके पनि त तोके जस्तै हो क्या। सुन्नु, नेपालको संविधानको ढाँचा स्ट्रक्चर के छ, फङ्सन कसरी हुन्छ भन्ने कुरो त नपढेकाले बुझ्ने प्रक्रिया हुँदैन क्या। केही न केही बुझ्नै पर्यो अथवा नपढे पनि साह्रै राम्रो अनुभव हुनु पर्यो भनेपछि त्यसपछि हजुर भन्नु।
होइन, हामी एकाडेमी लिडरसिपमा छौँ।
एकाडेमीले अब हेर्नुहोस् है, अब कस्तो मान्छे ल मानौ काठमाडौँ मेयर कस्तो सेलेक्सन हुनसक्छ भन्दा सबैभन्दा पहिला त ऊ चाहिँ साँच्चैमा आफैमा बौद्धिक र कुनै पनि नियम नीति र आफूले गर्न हुने सम्पूर्ण कुराको अलरेडी त्यो फिल्ममा टेलर हेर्छ नि, टेलर हेरेर फिल्मै पत्ता लगाए जस्तै हेर यो चाहिँ यो नीति हो, यो चाहिँ कार्यान्वयन गर्न सकिन्छ, यसले अल्ठ्याप्रो परेको छ भनेर पहिल्यै स्पष्ट भिजन भएको, नीति बुझेको, त्यसलाई कार्यान्वयन बुझ्न सक्ने र संसारमा जहाँ गए पनि नीतिगत रूपमा बहस गर्न सक्षम नेतृत्व त्यहाँबाट निकाल्छ। त्यस हुनाले पार्टीमा लाएको, त्यसपछि अरू पार्टीबाट आएको, लामो समय भएर म चाहिँ एउटा ऊबाट पाउँछु भन्ने सम्भावना साँच्चै ऊ चाहिँ जनताको पारदर्शिता बुझेको, विकास निर्माण बुझेको र विकासको प्रक्रिया यसरी हुन्छ, स्रोत र साधन यसरी चाहिँ पालिकाबाट निर्माण गर्न सकिन्छ भनेर साँच्चै महानगर अथवा कुनै पनि पालिका अध्यक्षलाई साँच्चै लिडरसिप नेतृत्व प्रदान गर्न सक्ने बराबरको बौद्धिकता बिचको कम यति धेरै हाई कम्पिटिसन संसारको ठुल्ठुला विश्वविद्यालयको हार्वर्ड अक्सफोर्ड जस्तै त्यहाँ प्रशिक्षणमा चाहिँ मानौ यति ठुलो छलफल, यति ठुलो बहस हुने, तर मलाई एउटा कुरो जानी मान्छे त त्यहाँ त्यस्ता हुँदैन, तर प्रशिक्षण दिने मान्छेहरू साँच्चै प्रशिक्षित भएर आउनुहुन्छ कि आउनुहुन्न त्यो चाहिँ मलाई चाहिँ शङ्का लाग्छ अहिलेसम्म। फेरि त्यसमा शङ्का छ।
हो, त्यसमा चाहिँ शङ्का, त्यो चाहिँ
फेरि किन शङ्का छ भन्दा के त्यत्रो चाहिँ एकाडेमी लिडरसिपलाई त्यत्रो धेरै प्रशिक्षण दिन आउनेहरू प्रशिक्षणकर्ताहरू साँच्चै तथ्याङ्कमा रहेर वस्तुनिष्ठागत रूपमा रहेर कुरा गर्नुहुन्छ कि उही आएर हावा टोपलेर जानुहुन्छ? त्यस हुनाले म त के यहीँबाट आह्वान गर्नु, यदि साँच्चै लिडरसिप एकाडेमी नेतृत्व यस्तो हुनुपर्छ भन्ने चाहिँ हाम्रो रासपाभित्र अथवा देशमै छैन भने पनि खोजेर त्यस्तो एउटा सक्षम चाहिँ समूह जसले चाहिँ कुरालाई बुझाउन सक्ने, वैज्ञानिक किसिमबाट बुझाउन सक्ने प्रशिक्षण हुने हो भने एकाडेमी लिडरसिपबाट निस्किएको मानौ 20 जनाले दिएको थियो भन्ने थियो नि, 5 जना आयो, 15 जना त त्यहीँ फेकिन्छ नि।
हो,
हेर्नुहोस्, 15 जनाको कुनै चान्स छैन। अब 5 जनालाई फेरि अब कहाँ पठाइन्छ सुन्नुहोस् है, त्यो 5 जना जुन सम्भावनायुक्तलाई अब चाहिँ पोलिटिकल प्रोक्सिमिटीमा पठाइन्छ, फेरि सेकेन्डमा पठाइयो, सेकेन्डमा चान्स हो
सेकेन्डमा पठाइयो। जस्तो फर्स्टमा एकाडेमी लिडरसिपमा कति नम्बर? 25मा।
होइन। 25मा सबै कुरो फिट भएको मान्छेले त 25मा 25 ल्याउने सम्भावना भयो भने साँच्चै चाहिँ मैले चाहिँ एकाडेमी लिडरसिप छैन, नेपालको संविधानबारे, स्थानीय सञ्चालन ऐनबारे, नीति नियम कानुन प्रक्रिया पारदर्शिता कुन नियम यस्तो नबुझेकाले त 25मा 5 ल्याउने सम्भावना हुन्छ। कहाँ 25मा 25, कसैले 25मा 25 ल्याउलान्, कसैले 22 ल्याउलान्, कसैले 20 ल्याउलान्, कसैले 5 पनि ल्याउलान्। हेर्नुहोस् है, फरक त्यो हो क्या। हेर्नुहोस् त, एउटा स्कुलको मेजरमेन्ट अब त मापन गर्न सकियो नि त, मापन गर्ने त्यहाँबाटका चाहिँ त्यहाँबाट केही अर्थ निक्ल्यो, अर्थ निक्लिने कुरो नि। त्यसपछि आएर चाहिँ पोलिटिकल प्रोक्सिमिटी, पोलिटिकल प्रोक्सिमिटी भने स्पष्ट पोलिटिकलसँग उसको साम्यता कति छ, ऊ पार्टीमा कसरी लागेको छ, ऊ पार्टीमा लागिसकेपछि उसले कस्ता एक्टिभिटिज गरे, ऊ पार्टीप्रतिको विभिन्न कार्यक्रममा कसरी सहभागी छ, पार्टीलाई चाहिँ उसले चाहिँ कति क्षति पुर्याएको छ अथवा कति फाइदा पुर्याएको छ, सङ्गठनमा उसको कस्तो अर्थ छ भनेर 5-6वटा पोइन्ट हेरिन्छ त्यहाँ। फेरि
पहिला फेरि एमाले काङ्ग्रेसमा लागेको भए के हुन्छ त्यहाँनिर?
केही फरक पर्दैन त्यसको लागि। किन भन्दा यो स्थानीय निर्वाचनमा हेर्नुहोस्, एमाले काङ्ग्रेस जो सक्षम स्थानीय नेतृत्वलाई जसले चाहिँ विकासमा गुडाउन सक्छ नि त्यो आउने गर्दाखेरि उसले पहिला मानौ काङ्ग्रेसमा एमाले अरू पार्टी उसले त्यहाँ कस्तो चाहिँ काम गरेको छ त्यसको पनि हेर्नुहोस् त्यहाँनिर चाहिँ कुरा हुन्छ। त्यहाँ गएर पार्टीमा लाएर चाहिँ स्रोत र साधनलाई मात्रै ल्याएको छ कि काम पनि त्यसको चाहिँ हुन्छ। त्यस हुनाले तर राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा चाहिँ अरू पार्टीबाट आइरहँदाखेरि 90 दिन अगाडि पार्टी सदस्यता लिएको हुनुपर्ने भन्ने चाहिँ छ कम्तीमा 90 दिन अगाडि उम्मेदवारी बन्नको लागि 90 दिन अगाडि पार्टी सदस्य हुनैपर्छ है फेरि।
उम्मेदवार बन्नको लागि।
र कोही मान्छे साँच्चै त्यो पालिका त्यो स्थानीय तह चलाउन सक्छ र उसले विविध कारणले चाहिँ पार्टी सदस्यता लिएको, त्यसलाई लेटरल इन्ट्री भनिन्छ। त्यसमा चाहिँ यही माथि चाहिँ केन्द्रले फल्लो मान्छे सही हुनुहुन्छ, उसले आवेदन दिन्छ म चाहिँ नेतृत्व गर्न चाहन्छु भनेपछि उसको त्यो आवेदन हेरेर यहाँबाट चाहिँ सिधै लेटरल इन्ट्री पनि हुनसक्छ। तर 90 दिनको चाहिँ धारणा। अब सुन्नुहोस्, पोलिटिकल प्रोक्सिमिटी 6-7 जस्तै पार्टीमा आइरहँदाखेरि ऊ सबैभन्दा पार्टीप्रति पारदर्शिता कति छ, उसको जनविकास गर्ने चाहिँ क्षमता, उसको चाहना, उसको जनआधार उसलाई त्यो समाजले कसरी स्वीकार गर्छ, समाजले उसको हिजोको चारित्रिक प्रमाणहरू, उसले चाहिँ पार्टीमा लाएर कुनै सङ्गठनमा लाएर अहिलेसम्म समाज राजनीतिक रूपमा फाइदा दिएको सबै कुरो उसले हरेक प्रशिक्षणमा प्रेजेन्टेसनको आधारमा प्रश्नावलीको आधारमा चाहिँ त्यहाँबाट ऊ पास हुनुपर्छ। 25 पूर्णाङ्क हेर्नु त्यति सजिलो छैन। भनेको म चाहिँ फल्नुको नजिक हो भनेर सम्भव छैन। त्यहाँ स्कुलै हो, पासै गर्ने हो, अङ्कै हुन्छ, नम्बर पाउने नै हो। दुईवटा भयो, 25 25 50 भयो।
50। अब 10 को आउँछ होइन?
अब त्यसपछि त्यहाँबाट नि हेर्नुहोस् है, अब त केही न केही एउटा चाहिँ आधारयुक्त नम्बर पाएको अब सेलेक्सन प्रक्रियामा आइसक्यो नि त।
अब जो पाँचजना थिए होइन सेकेन्डमा, कतिजना गए थर्डमा अब?
अब थर्डमा 5जना अथवा सबै पनि जान सक्छन्, तर नम्बर चाहिँ फरक पर्छ। कसैले 50मा 45 पाएको सम्भावना भयो, कसैले 50मा चाहिँ 40, कसैले 35, कसैले चाहिँ 25तिर पाएको सम्भावना भयो। हेर्नुहोस् है, नम्बरको आङ्क, नम्बर भने उसको कार्यक्षमताको आधारमा।
हो
म मेयर हुन्छु, म वडा अध्यक्ष हुन्छु भन्दैमा अब त्यहाँ सम्भव भएन क्या। आफ्नो क्षमता र चाहिँ त्यो आफ्नो चाहिँ विद्वता त्यहाँ प्रदर्शन गरिरहनै पर्यो। समावेशिता भनेको नेपालको संविधानले दिएको चाहिँ विभिन्न प्रकारको समावेशिता छन्। जस्तै कुनै पालिकामा भइरहँदा पनि ऊ चाहिँ नेपाल सरकारले आरक्षण गरेको दलित मुस्लिम जनजातिबाट आउँछन्, उसलाई विशेष अङ्क छ। उहाँ त्यो तेस्रो स्टेपसम्म आइसकेपछि त्यो बराबरको मान्छेलाई त सिलेक्सन, किन त संविधानले दिएको अधिकार हो नि त।
हो
त्यस्तै अब चाहिँ त्यस्तै गरेर कुनै पनि पालिकाभित्र पनि कुनै ठाउँ कुनै स्थान अलिकति जटिल अलिकति चाहिँ विकट हुनसक्छ, त्यहीँभित्र कुनै त्यस्ता भित्रकोबाट उम्मेदवारी आउनु भएको छ भने उहाँहरूको पनि 1-2 नम्बर बढी हुन्छ।
हो
यसरी महिलालाई बढी हुन्छ, अपाङ्गहरू पनि 1-2 नम्बर छ। यसरी समावेशितामा त्यो बाहेक आफ्नो भिजन प्रस्तुत गर्ने, फेरि म पालिकाको चाहिँ फल्लो प्रतिनिधि भइरहँदाखेरि मेरो विकासप्रतिको मोडेल यो छ, मैले स्थानीय स्रोत र साधनलाई यसरी चाहिँ आर्थिक स्रोतसँग जुटाउँछु, मैले यसरी समन्वयकारी भूमिका खेल्छु भनेर उसले त 10। अब चाहिँ 60 नम्बरमा चाहिँ कुनै, अब हेर्नुहोस् त्यहाँ अलरेडी अब सिलेक्सन हुन थाल्यो। अब को चाहिँ सबैभन्दा यी सबैमा अब्बल हुनुहुन्छ भनेपछि उसको चाहिँ हेर्नुहोस् कार्य गर्ने क्षमता, पोलिटिकलप्रतिको बुझाइ, सम्पूर्ण कुराले एउटा अर्थ दिइसकेपछि अब रह्यो मेन इम्पोर्टेन्ट 40 पूर्णाङ्कको प्रारम्भिक निर्वाचन। त्यो भनेको अघि तिनवटा चाहिँ उसको चाहिँ आफूले निर्माण गरेको एउटा क्षमता र लिडरसिप भयो भने अब 40 नम्बरको प्रारम्भिक निर्वाचन भनेको साँच्चै के ऊ सम्बन्धित पालिकामा त्यहाँका जनतासँग ऊ चाहिँ रुचिकर छ कि छैन, उसलाई जनताले एसेप्ट, मानौ तिनवटामा त कोही एक्स्ट्रा ट्यालेन्ट हुन नि त सक्छ नि, तर एक्स्ट्रा ट्यालेन्ट हुँदै भन्दैमा ऊ स्थानीय चाहिँ क्षेत्रमा ऊ परिचित छ कि छैन, उसलाई स्थानीय त्यहाँका चाहिँ कार्यकर्ताले चिनेका छन् कि चिनेका छैनन्, उसलाई स्थानीय तहमा विश्वास गर्छन् कि गर्दैनन्, ऊ जनआधार छ कि छैन भनेर रास्वपाका सदस्यहरूले उसलाई प्रारम्भिक निर्वाचनबाट भोट हाल्छन्।
हो
र भोट हाल्दाखेरि 40मा सबैभन्दा हाइएस्ट ल्याउनेले त्यसको समानुपातिक नम्बरमा 40मा मानौ 35 आउन सक्छ, सबैभन्दा बढी रुचाइएकोलाई। जस्तै कुनै एउटा पालिकामा मानौ कुनै एउटा पालिकामा 1000जना साधारण सदस्य छन् रास्वपाका हो, र त्यहाँका चाहिँ निर्वाचन गर्न सक्ने मतदानहरू मानौ 20,000 छन् भने 20,000 जम्मा जम्मी छन्, 1000जना रास्वपाका साधारण सदस्य छन् भने 1000जनाले त्यो प्रमुखलाई चाहिँ हामीले नम्बर ए ए भन्नेलाई चाहिँ हामी बढी रुचाउँछौँ, उहाँले जनताको बढी काम गर्नुहुन्छ, उहाँ बढी पारदर्शी हुनुहुन्छ, उहाँले गाउँको विकास गर्नुहुन्छ, उहाँले गाउँलाई विशेष रूपमा हेर्नुहुन्छ, उहाँले स्थानीय स्रोत साधनलाई बढी परिचालन गर्न सक्नुहुन्छ।
हो
त्यस कारणले हामीले ए भन्नेलाई चाहिँ 1000जनाले मानौँ 600जना रुचाइएको हुन्छ नि, बी भन्नेलाई 50जनाले, सी भन्नेलाई 10जना रुचाइएर त्यसको भाराङ्क 40मा सबैभन्दा बढी रुचाइएका जनप्रिय नेता भनिन्छ नि, जनप्रिय मेयर जसले विकास गर्छ साँच्चै गाउँमा भएको बाटो निर्माण, सडक, शिक्षा, कृषि चाहिँ सङ्घीय र प्रदेश सरकारको सहयोग बिनै स्थानीय तहलाई चाहिँ साँच्चै स्थानीय तहको त्यत्रो अधिकार लिएर स्थानीय तहलाई जुरुक्क उठाउँछ भन्ने विश्वासलाई उनीहरूले पहिलो नम्बरमा छान्छन्। प्रारम्भिक उनीहरूले त्यसमा सबै थोक हेर्छन्, यो मान्छेले काम गर्न सक्छ कि सक्दैन, उसको नैतिकता कस्तो छ, अथवा उसले काम पद पाइरहँदा उसले सिकेर भए नि गर्न सक्छ भने सम्पूर्ण कुरा हेरेर 100 पूर्णाङ्क भयो नि, 100 पूर्णाङ्कमा मानौँ हाइएस्टले 90 भन्दा बढी ल्याउने सम्भावना हुन्छ। त्यसरी 90, 80, 70, 60, 50 ल्याएर पार्टीले के भन्छ, तपाईँहरूकोमा प्रशिक्षणमा आउनुभयो, प्रक्रियाहरू पार गर्दै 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 जानुभयो, हामीले खोजेको, जनताले खोजेको नेतृत्वको वैज्ञानिक ढाँचा यसरी निर्माण थियो। यसमा सबैभन्दा हाइएस्ट नम्बर फल्नुले लिएको कारणले उहाँलाई तपाईँको स्थानीय निर्वाचन रासोपाबाट चाहिँ उम्मेदवारी भनेर उनीहरूले दिएपछि अब गाउँ जा। त्यस हुनाले हेर्नुहोस् त, यो प्रक्रिया सुन्दाखेरि चाहिँ
यो धेरै लामो प्रक्रिया छ, यो प्रक्रिया सम्भव छैन जस्तो लाग्छ।
प्रक्रिया होइन, प्रक्रिया त जस्तै एक महिनाको प्रशिक्षण भएपछि करिब करिब प्रक्रिया टुङ्गिन भदौ 1 गतेबाट क्यान्डिडेट क्लब खोलेको छ भने भदौको महिना, असोजको महिना, कार्तिक 3-3 महिना त प्रक्रियामा लाग्न सक्छ कुरा भने 3 महिना प्रक्रियामा लाग्नै सक्छ। त्यसपछि मङ्सिर 1 गतेबाट छिटोमा मङ्सिर 1 गतेबाट गाउँ चाहिँ अथवा सम्बन्धित चाहिँ स्थानीय तहमा पठाउँ। 3 महिनाको प्रक्रिया कम्ती र
अब मान्छे त्यहाँ कति आउँछन् थाहा तपाईँलाई? 50,000 भन्दा बढी आउँछन्। 753 स्थानीयका त मेयर भए, अब 6,000 7,000 त वडाध्यक्षहरू आउँछन्, एउटा एउटा वडाध्यक्ष आउँदैन, 3-4वटा आउँछन्, भनेपछि 50,000 हुन्छ क्या त्यहाँ, बुझ्नुभयो?
मेयर भए, वडा अध्यक्ष हो, पक्कै आउँछन्। पक्कै पनि त्यो क्यान्डिडेट क्लबमा उम्मेदवार रासोपाबाट हुन चाहनेहरू तपाईँले सही भन्नुभयो, 753मा 50,000को हाराहारी चाहिँ हुनसक्छ।
हो,
हो, रासोपाले अहिले चाहिँ के गरेको छ भन्नुभएको थियो नि सुरुमा, रासोपाले ओहो यति धेरै उम्मेदवारीहरू पर्न सक्छ, यसलाई चाहिँ कसरी हामीले चाहिँ त्यो महाधिवेशनमा जस्तो आम मान्छेले देखिने गरेर अल्ठ्याप्रो नहोस्, त्यहाँबाट पाठ सिकेको छ। त्यही भएर उसले भदौ 1 गते नै क्यान्डिडेट क्लब माग्यो। वैशाखमा हुने चुनावलाई भदौ 1 गते क्यान्डिडेट क्लब माग्नुको अर्थ रासोपाको चाहिँ परिपक्वता हो कि पहिल्यै मागिदिएको, 5-6 महिनै पहिले मागिदिएपछि त प्रक्रियागत रूपमा कतै पनि त्रुटि नहोस् भनेर एउटा साह्रै चाहिँ र पारदर्शी गर्न चाहिँ खोजेको।
5-6 महिना पहिला नै
तर भने जस्तो प्रक्रिया अब के बुझ्नु पर्यो भन्दा चेन्ज हुनको लागि, परिवर्तन हुनको लागि, साँच्चै नेतृत्व, सक्षम नेतृत्व हुनको लागि रासोपाले गरेको यो मिहिनेत छ नि, यो रूपरेखा छ नि, यो फ्रेमवर्क छ नि, यसलाई चाहिँ आम यो चाहिँ वैज्ञानिक किसिमबाट मापन गर्न सकिन्छ, यो मापन गर्न सकिन्छ। र यदि यो जस्तोको तस्तै लागू गर्न रासोपाले सक्यो भने देशमा मान्नुहोस्, देश चाहिँ त्यसै दिन चाहिँ विकासको रूपरेखाको एउटा इमान्दारी सिपाही, इमान्दारी नेतृत्व आयो भनेर आम जनताले विश्वास गर्न चाहिँ सक्छ क्या। त्यो प्रकारको प्रारूप चाहिँ दिन्छ र संसारको लागि यो चाहिँ अर्को नेपालले चाहिँ यस्तो पनि गर्न सक्यो, साँच्चै वैज्ञानिक नेतृत्व निर्माण गर्न सक्यो भन्ने चाहिँ संसारभरि फैलिन्छ र नेपालको स्थानीय तह निर्वाचनलाई चाहिँ संसारको 10औं राम्रो र पारदर्शी निर्वाचनमा राख्छ। यो चाहिँ नेपाललाई बुझ्ने र नेपालको नेतृत्वलाई बुझ्ने संसारप्रतिको धारणै चेन्ज हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, आम संसारले चाहेको, नेपालीले कतै कतै चाहेको होइन, स्थानीय पालिकालाई चाहिँ दलविहीन गराउँ भन्ने छ नि जुन, त्यसको एउटा यो प्रारूप हो के।
हो,
हेर्नुहोस् है, तपाईँ रासोपा भएर त्यो चारवटा परीक्षा दिँदाखेरि कहीँ पनि चाहिँ रासोपाप्रति इमान्दारिता हुनुपर्छ नि झल्किएन, तपाईँ विकास निर्माणको लागि योग्य पर्सन हुने हो भन्ने बीज रोप्दै गरेछ कि त्यो फल्दाखेरि स्थानीय पालिका चाहिँ दलविहीन र उत्कृष्ट मान्छेको अवधारणा चाहिँ यसले जन्माउँछ, त्यहाँ हान्छ के। त्यस हुनाले रासोपालाई के थाहा छ भन्दा स्थानीय पालिका कालान्तरमा गएर विकास निर्माण गर्ने दलले होइन, यो चाहिँ स्वतन्त्रै उम्मेदवारले हो। त्यसो त्यसको बीज त कुनै न कुनै रूपमा त राखिदिनु पर्यो नि त, संविधानमा टेकेरै बीज त रोप्नु पर्यो नि, त्यो बीजको प्रारूप गर्छ। त्यस हुनाले मान्नुहोस् यो स्थानीय निर्वाचनले एउटा बीज उमार्छ भने अर्को स्थानीय निर्वाचनले चाहिँ पक्कै पनि देशलाई चाहिँ कुनै पनि स्थानीय निर्वाचन सङ्घप्रति चाहिँ पूर्ण चाहिँ बजेटमा आश्रित हुनुपर्छ भन्ने एउटा त्यो एउटा डिपेन्डेन्सीको फ्रेमवर्कै हटाइदिने प्रक्रिया गरेको छ। र यो आम जनताले हजुरहरू जस्तो मिडियाकर्मीले चाहिँ यसलाई चाहिँ प्रमोटै गर्नुपर्छ। यो जुन एङ्गलबाट हेर्दा पनि उत्कृष्ट कुरा हो क्या, यसको चाहिँ कतै खण्डन गर्न सकिँदैन। तर भनिरहने के भने तिम्रो रासोपाले ल्याएको क्यान्डिडेट सिलेक्सन फ्रेमवर्क जस्ताको तस्तै लागू गर्न पर्यो, किन लागू भएन भनेर चौथो अङ्गले चाहिँ हर बखत औँला ठड्याउनै पर्यो। त्यसो गर्ने भने तपाईँको स्थानीय पालिकामा, मेरो स्थानीय पालिकामा, देशको हजुरले भन्छ जस्तो 753 स्थानीय पालिकामा साँच्चै सही, सक्षम, कुशल र आम जनताले खोजेको विकास प्रेमी चाहिँ प्रमुख, वडा प्रमुख सदस्य पाउने चाहिँ सम्भावना एकदमै रहन्छ।
त्यसरी अब छनौट भएका प्रतिनिधिहरू पनि हार्न पुग्छन्, किनभने 753 स्थानीय त रासोपाले ओगट्न सक्दैन, कुनै कुनै त कम्युनिस्टहरूले पनि ओगट्न सक्छ।
हजुर पक्का
अब त्यसरी छनौट भएका प्रतिनिधिहरू किन हार्छन्, कहाँनिर झुक्छन्? अब
होइन हो, अघि छ त्यसरी त्यो अघि हामीले एकाडेमी लिडरसिपमा उहाँ राम्रो हुनुभयो, पोलिटिकल प्रोक्सिमिटीमा नि प्रमुख प्रथमै हुनुभयो, समावेश त्यो प्रारम्भिक निर्वाचन भन्ने चाहिँ नि रासोपाको कार्यकर्ताहरूबाट नै प्रारम्भिक निर्वाचन उहाँ सही छ भनेको हो नि त रासोपाबाट।
हो,
तर साँच्चै सही मान्छे रासोपामा आइसकेको रहेछ, बाहिरै रहेछ, उसलाई जनताले सिलेक्सन गरे भनेर बुझ्नु पर्यो।
100मा कति प्रतिशत नतिजा अब स्थानीय?
होइन, अब म त एकदमै रासोपामा हिजो जुन दिन रासोपामा म लागेँ, म
त्यसरी छनौट भएका प्रतिनिधिहरू 100मा कति ल्याउँछन्?
होइन 100मा मेरो विचारमा त मैले 95% भन्छु। 753मा मान्नुहोस् या नमान्नुहोस्, 753मा करिब 700 भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ। यसको वैज्ञानिक रिजन पनि बताइदिन्छु।
बताउनुहोस्।
सङ्घमा रासोपाको सरकार छ, जसले एउटा प्रणाली चाहिँ स्थापित गर्न खोजेको छ।
छ।
हेर्नुहोस् है, प्रणाली स्थापित गर्न खोज्दा कचाकुचुक भएको हो।
हो।
त्यो प्रणाली स्थापित गर्न खोज्ने सङ्घमा सरकार भइसकेपछि त्यसको डाइरेक्ट रिलेसन त्यो विकास निर्माणको लागि, जनअपेक्षाको चाहिँ उर्मारको लागि चाहिँ स्थानीय पालिकामा चाहिँ रासोपाकै नेतृत्व हुनुपर्छ भनिसकेपछि त्यसको डाइरेक्ट सम्बन्ध एकचोटि नेपाली जनताले रासोपाले चाहिँ प्रणाली विकसित गर्न खोजेको छ। यो प्रणाली विकसित गर्न खोजेको कारणले स्थानीय पालिकामा पनि दिउँ र एउटा प्रणाली विकास, कमसेकम देशमा प्रणाली विकास गर्नु। फेरि नेपाली जनतालाई के पनि थाहा छ भन्दा कुनै पनि पार्टीलाई ल्याएर यसले 5 वर्षमा नि प्रणाली विकास गर्न सकेन, 2 वर्ष नि काम गर्न सकेन, 3 वर्ष नि काम गर्न सकेन भने नेपाली जनता 5 वर्ष कुरेर बस्नेवालैमै छैन नि के। तिमीहरूलाई दिएको गरेनौ, हट भने 2 वर्षमै हटाइदिन्छ नि। हेर्नुहोस्, प्रणाली विकास गर्नमा यसचोटि रासोपालाई दिउँ भन्ने हिसाबले पनि करिब करिब 753मा 700 पालिका रासोपाको हुन्छ। यसलाई लेखेरै राख्दा पनि हुन्छ, चटक्क हजुरले फ्रेम गराएर राख्दा चाहिँ फरक पर्दैन, किन भन्दा त्यो हुनु पनि जरुरी छ। नेपाली जनता हो, सङ्घीय सरकार पनि रासोपालाई दिने 2/3ले, पालिका पनि झन् त्योभन्दा भारी मतले दिने र बिचमा काम गर्न सकेन भने आम नेपाली जनताले रासोपा भनेर चाहिँ टिक्दैन। यिनीहरूले जतिखेर पनि चप्प जसरी ल्याएको त्यसरी टप्प चाहिँ अन्यथा गर्न पनि सक्छन्। त्यस हुनाले यो प्रक्रिया जनतालाई थाहा भएको कारणले एकचोटिको चान्स 2084कोमा रासोपालाई 753मा 700 भन्दा बढी पालिका रासोपाको हो।
अब जसरी 95% रासोपाले ल्याउँदै गर्दाखेरि ओली र प्रचण्ड मिलेका छन्, उनीहरूले तपाईँहरूको रमिता हेर्छ त, हेरेर बस्छ?
हजुर हजुर, होइन रमिता त ए सुन्नु न,
100% नतिजा ल्याउने भन्ने कुरा छ।
होइन कसले पूर्व प्रधानमन्त्रीहरूले पूर्व ठुल्ठुला पार्टीहरूले के गर्नुहुन्छ त्यो जनताले चाहेको अगाडि, जनताको अगाडि पूर्व प्रधानमन्त्रीहरूको एमाले, काङ्ग्रेस, राप्रपा केही पनि लाग्दैन, जनताको अगाडि केही पनि लाग्दैन। फल्लो मानव नाम लिएको प्रचण्डको केही लाग्दैन, प्रचण्ड एउटा भोट त हो, केपी एउटा भोट त हो। त्यस हुनाले जनताले चाहेको जनअपेक्षाको अगाडि कुनै पनि दुईटा नेताको मिलनले केही फरक पर्दैन भन्ने पुष्टि त यही संविधानमा रहेर बहुमत त आउँदैन भनेर त्यही संविधान लेखेकाले भनेका होइनन्, ल्याए त दुई तिहाई। त्यस हुनाले जनताले कतिको भरोसा गर्छन् त्यसमा डिपेन्डेन्ट हुने हो क्या। जनताले चाहिँ दुईटा पार्टी तिनवटा पार्टी मिल्दैमा भरोसा हुन्छ भन्ने चाहिँ होइन। जनताले स्थानीय पालिकामा साँच्चै रास्वपाले कस्तो उम्मेदवार उठायो त्यसमा चाहिँ उनीहरूले चाहिँ वाच गरिरहेको छन्, वाच गर्नेवाला छन् कि यहाँ चाहिँ सबै मिल्यो केही छैन, त्यो त्यसले अर्थ राख्दैन।
अब स्थानीय तहको निर्वाचनमा प्रधानमन्त्री बालेन शाहको भूमिका जसरी सङ्घको निर्वाचनमा दार्चुलासम्म पुगेका थिए, झापासम्म पुगेका थिए, त्यो रहन्छ कि रहँदैन?
हजुर हजुर हजुर। अब
त्यो रह्यो भने रास्वपालाई के अझ प्रभाव पार्छ कि भन्नुभयो?
होइन, उहाँ होइन, भूमि देशको रास्वपाकै सरकार सङ्घीय सरकार हुँदाखेरि स्थानीय निर्वाचनमा अघि मैले जुन सम्बन्ध भने विकास, त्यसमा उहाँले गर्ने नीतिगत निर्णय, उहाँले गर्ने कार्यक्रमहरू, उहाँले जनतालाई दिलाउने भरोसाहरू, उहाँले देशको जनतामा ल्याउने आशाहरू, उहाँले भ्रष्टाचार नगर्ने गरेका प्रतिबद्धताहरू, उहाँले सुशासन कायम गर्न खोजेका प्रणालीहरू, यावत जे गर्न खोज्नु भएको छ नि त्यसले प्रत्यक्ष प्रभाव पर्छ। उहाँ आफै जान भ्याउने भन्नेको एउटा प्रधानमन्त्री 753 पालिकामा जान भ्याउने भन्ने नै हुँदैन। देशको जनताको आज हेर्नुहोस् है, हामीले सङ्घीय सरकार जति नेतृत्वदायी रूपमा एउटा प्रणाली विकास गर्न कोसिस गरेका छौँ, तपाईँ हाम्रो चाहिँ छनौट प्रक्रिया यस कारणले भएको कारणले सहयोग गर्नुहोस् भनेर कार्यक्रम, नीति, प्रणाली जनताको अपेक्षाबाट गरिने कारणले गर्दाखेरि मान्नुहोस् त्यो सङ्घीय निर्वाचनमा भन्दा प्रधानमन्त्रीको भूमिका, पार्टी सभापतिको भूमिका, केन्द्रीय सदस्यहरूको भूमिका सबैको चाहिँ एकदमै रहन्छ।
अब हामी अन्तिममा के छ तपाईँले अब केही भन्न बाँकी रहेको छ तपाईँको कुरा यो स्थानीय तहकै निर्वाचनको बारेमा?
हजुर। होइन होइन, स्थानीय अब हजुरले अघि सबैभन्दा पहिला एउटा स्थानीय तहको विधानमा, रास्वपाको विधानमा के छ भनेर आम जनताहरूलाई जसले चाहिँ कस्तो छ के छ कुन प्रक्रिया भनेर नबुझिरहेकोमा बोलाएर यो मौका दिनुभएको हजुरलाई धन्यवाद। तर के हो भन्दा सिम्पल्ली भन्दाखेरि स्थानीय निर्वाचनमा रास्वपाबाट प्रतिनिधि भइरहन्छु भन्दा हिजोको दिमागमा तपाईँले जे सोच्नु भएको थियो त्यो रहेनछ। अब एउटा चप्प झोला बोक्ने, प्रशिक्षणमा जाने, नेपालको संविधान पढ्ने, स्थानीय सरकार सञ्चालन 2074 घोक्ने, नीति घोक्ने, नियम घोक्ने र आफै सक्षम र कुशल भइयो भने मात्रै प्रतिनिधि हुन पाइँदो रहेछ भनेर आम रास्वपाले बुझिदिनु भयो भने बुझिदिनुहोस्। मेरो चाहिँ यही आग्रह, यही विनम्र अनुरोध छ।
हस् त, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद, धेरै धेरै नमस्कार।